नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल माइला ब्लग 429 वा बिप्स स्मल फ्यामिली युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई फेरि पनि। ओके, आज चाहिँ म स्पेसल्ली हाम्रा गाउँठाउँमा भएका हाम्रा वरिपरि रहेका सम्पूर्ण ठाउँहरूलाई देखाउने क्रममा चाहिँ स्पेसल्ली हजुरहरूले हेडलाइन र थम्बनेल हेरेर चिनिसक्नुभयो होला। हामी चाहिँ बन्दीपुर।
ल ओके गाइस, म चाहिँ अहिले फाइनल्ली बन्दीपुर माथि डाँडाबाट, जुन डाँडा माथिको डाँडामा जाँदैछु, त्यहाँबाट देखिने दृश्यहरू देखाउने नै छु हजुरहरूलाई। यहाँबाट देखिने दृश्य हेर्नु त, सुरुमा उताबाट आउने भयो, बन्दीपुरको गेट भयो। सर आएपछि धेरै चेन्जिङ भइसकेको रहेछ। हामी धेरै वर्ष पहिला आएको है। बन्दीपुर बजार झपक्क बढिसकेको रहेछ, एकदम ठुल्ठुलो बजारहरू भइसकेको रहेछ। उता चाहिँ केबुल कारको होला, बन्दीपुर केबुल कार। अन्त एकदम सरर घुम्न लायक, सबैलाई घुम्न लायक, देखाउन लायक। यो हो तनहुँको बन्दीपुर, तनहुँको बन्दीपुर, तनहुँ जिल्ला बन्दीपुर। डुम्रेबाट अलिकति माथि 20 मिनटको यात्रा, जब बाइकमा 20 मिनटमा पुग्छ बन्दीपुर। बन्दीपुर कृपया तपाईँहरू यता हाम्रो डुम्रे साइड, लमजुङ साइडतिर आउनु भएको छ भने कृपया बन्दीपुर बजार भिजिट गरेर जानुहोला भन्न चाहन्छु। बाटो एकदम राम्रो छ, आशा त केही छैन, एकदम बबाल छ। ल यहाँ आएर एकचोटि डुम्रे बजारलाई चाहिँ, डुम्रे बजारबाट 20 मिनटको यात्रा पार गरे बन्दीपुरको यात्रा चाहिँ भिजिट अवश्य गरिदिनु होला भन्न चाहन्छु। के कसो हजुर? My God यार, म अझै माथि माथि डाँडातिर जाँदैछु। माथि डाँडाबाट अझै कस्तो कस्तो सिनहरू देखिन्छ त भन्ने कुरोहरू रहन्छ। हो है त, बन्दीपुर बजार, बन्दीपुर बजार, बन्दीपुर बजार एउटा इतिहास बोकेको नेपालको एउटा बन्दीपुर बजार एउटा पर्यटकको निम्ति एकदमै गन्तव्य स्थान रहेको छ भने हामी आन्तरिक पर्यटक पनि बन्दीपुर भनेपछि हुरुक्क हुने चलन छ है त। त्यही क्रममा हामी पनि आइसकेका छौँ। हामी भन्दा नि म पनि बन्दीपुर आइसकेका छ फाइनल्ली, धेरै समयपछि, करिबन 5-6 वर्षपछि, 6-7 वर्षै भयो होला, 6-7 वर्षपछिको बन्दीपुर हेर्दाखेरि म आफै छक्क परिसकेको छ। पहिला बन्दीपुर कस्तो थियो त्यो कल्पना र अहिलेको कल्पनामा धेरै चेन्जिङहरू बबाल भइसकेको रहेछ। त्यही भएको कारणले पहिला रोडहरू अलिक गाह्रो थियो भने अहिले एकदमै फिलिल्लै डुम्रेबाट बिस्तारै बाइकमा आउँदा पनि 20 मिनटमा आनन्दरी आउने रहेछ भन्ने कुरो मैले तपाईँहरूलाई हाम्रो भिडियो मार्फत देखाइसकेका छौँ, हेरिदिनु होला। अब म बजारतिरको दृश्यहरू पनि लिनेछु है त। ल ल बन्दीपुरको भिडियोहरू हेर्दै हुनुहुन्छ होला तपाईँहरू पनि। यदि हाम्रो भिडियो हेरेर साँच्चीकै मन पर्यो भने आउनुहोला, बन्दीपुर घुम्नु होला है त। आफ्नै ठाउँहरूलाई घुम्नुपर्छ, नजिकको तीर्थ हेला भने जस्तै आफ्नै ठाउँमा भएको बबाल ठाउँहरूलाई पनि घुम्ने कोसिस गर्नुहोला भन्न चाहे। अब त अरू त के भन्ने होइन। म चाहिँ माथि डाँडाबाट झर्दैछु। ओके, फाइनल्ली आज चाहिँ फाइनल्ली म एक्लै भएको कारणले गफ गर्ने मान्छे नि छैन नि त, ऊ गफ गर्ने मान्छे छैन, एक्लै बर्बर बर्बर बोल्दै आइराखेको छु। हेर्नु होला, अब बजारतिर पनि देखाउने छु है त। यता चाहिँ फाइनल्ली मेन बन्दीपुर यताबाट आउने रहेछ होइन। यता माथि चाहिँ नि डाँडातिर, माथि डाँडातिर जाने बाटो रहेछ भने यहाँ चाहिँ बाइकिङ पार्किङ गर्ने ठाउँहरू, बाइकहरू पार्किङ गर्नु पऱ्यो भने यहाँ ल्याएर गर्नु होला। यहाँबाट चाहिँ मेन बजारतिर जाने है त। ओके, म चाहिँ बजारतिर देखाउँदैछु है त। यस्तो यस्तो बवाल सामानहरू पाउने रहेछ होइन। मैले देखाउँदैछु बजार, बन्दीपुर बजार है त। अहिलेको अवस्था कस्तो छ त भन्ने कुरोहरू देखाउँदैछु। म चाहिँ अहिले बन्दीपुर बजार घुम्दैछु, अब देखाउँदैछु तपाईँहरूलाई त। पुरानो शैलीको घरहरू लटरम्म रहेको छ भने यस्तै यस्तै पुरातात्विक सामानहरूलाई, पुरातात्विक चिजहरूलाई बढी मन पराउने गर्दछन् कोरीहरूले चाहिँ। अब बजारहरू बन्दीपुर बजार चाहिँ बवाल छ, म देखाउँदैछु हजुरहरूलाई। यस्तो छ। यहाँ एटिएम कार्ड पनि रहेको छ, यो चाहिँ हिसाबलाई सजिलो बनाउनका निम्ति एकदम सजिलो हेर्नु त। कति सफा छ हेर्नु त बन्दीपुर बजार, कति सफा छ चटक्क। स्पेसल्ली तपाईँको रमाइलो जस्तो नै लागिसकेको छ मलाई चाहिँ। स्पेसल्ली म चाहिँ बन्दीपुर बजार घुम्ने क्रममा चाहिँ म देखाउँदैछु हजुरहरूलाई। अब कुहिरीहरू पनि विदेशी पर्यटकहरू पनि लटरम्म राखेको छ है। अब यहाँ तपाईँको पपुलर धुनोट रहेछ नि त यहाँ त। आमा कतिजना कुहिरीहरू त पुरै धुनोट खानलाई एकदम तयार भएको छ त होइन। पपुलर नेपाली ब्रान्डको सबै सामानहरू बेचबिखन गर्नका निम्ति टक्क राखेको रहेछ क्या क्या क्या। बन्दीपुर बजार आमामा बवाल छ त यार। हेर्नु है त, तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ? मलाई त एकदम इन्डोनेसियातिर घुमे जस्तो, विदेशतिर घुमे जस्तो फिलिङ्स आइराखेको छ क्या। यो नेपाल हो र जस्तो लागिसकेको छ। फाइनल्ली यति बवाल ठाउँ, पिसफुल ठाउँ रहेछ होइन। एकदमै मलाई चाहिँ एकदम आनन्द लाग्यो क्या। यहाँ के अरे त बन्दीपुर पढ्ने पुस्तकालय, आमा पढ्नको निम्ति चाहिँ यहाँ पुस्तकालय पनि भएकोलाई चाहिँ यहाँ एकदम मन्दिर पनि पुरानो मन्दिर, चट्ट चिटिक्क। आमामा यस्तो ठाउँ त ल विदेशमा विदेशीहरू किन घुम्न आउँछन् भनेको यस्तो बवाल बवाल ठाउँ रहेछ नि त। त्यही भएको कारणले आम्मामा ल। माथि चाहिँ खड्कामाई प्रवेशद्वार, माथि चाहिँ सायद केबल कारतिर जाने बाटो होला। बिन्दवासिनी माई मन्दिर रहेको छ। तपाईँले हेर्दै हुनुहुन्छ भने बिन्दवासिनी माताको म यहीँबाट प्रार्थना गरौँ, रक्षा गरौँ सबैको। अब माथि के रहेछ? माथि बिन्दवासिनी सामूहिक होमस्टे रहेको छ। कस्तो कस्तो लागिराखेको छ त तपाईँहरूलाई बन्दीपुर बजार? साँच्चीकै राम्रो छैन त? मलाई त यस्तो लागिरहेको छ कि म कुन देशमा हिँडिरहेको छु जस्तो लागिसकेको छ क्या। बन्दीपुर यति पिसफुल ठाउँ घुम्नलाई पर्यटकहरू त छड मछड भएर आइसकेको छ भने हामी यहीँको बासिन्दा पनि कृपया सबैजना एकचोटि आएर अझै पनि बन्दीपुर बजारलाई निहालेर हेर्नु होला। आनन्द लाग्ने ठाउँ चाहिँ मैले देखिसकेको छ है त। ल म यहाँबाट अझै देखिने दृश्यहरू देखाउँदैछु। यहाँबाट देखिने दृश्यहरू यस्तो छ बन्दीपुर बजार। साँच्चीकै एउटा कला संस्कृतिले भरिएको बन्दीपुर बजार। म त ढले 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 भने जस्तो भयो कि है। यति राम्रो दृश्यहरू देख्न पाइयो। तपाईँहरू पनि मनोरञ्जन लिनुहोला हाम्रो भिडियो मार्फत भन्न चाहन्छु। ओके, अब म उत्तरपट्टिको साइड देखाउने छु है त। ल है त, मोटामोटी बजारहरू यति नै होला, उतैसम्म छ छन त। अब म आज यतिसम्म मात्रै गरेँ होइन, यतिसम्म मात्र गरेँ भन्न चाहन्छु। अब फेरि म कम ब्याक उतैपट्टिको भिडियोहरूलाई सर लिँदै जानेछु है त। Okay guys.
देखिराखेको छ हजुरहरूले। हामीले अब क्यामेरा यसरी बन्दी बजारतिर घुम्दै जानु होला। बन्दी बजारतिर हामी हेर्दैछौँ, बन्दी बजारतिर घुम्दैछौँ। म त डले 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 भने जस्तै भयो बन्दीपुर बजार त एकदम। काश चाहिँ गिफ्ट फर्स्ट टाइम आएर हेलो बन्दीपुर बजार। कस्तो दामी रङ्गरोगन गरेको रहेछ। हेलो नमस्ते। ल ओके गाइज, कस्तो लाग्यो हाम्रो बन्दीपुरको यात्रा? तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दा भन्दै ओके बाई बाई गरेँ अब अहिले बन्दीपुरबाट है त।